यसै गरी जिल्ला समन्वय समितिका उपप्रमुख आदरणीय माया कणेलज्यू आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण मिडियाकर्मी साथीहरू, अफिसका साथीहरू, अन्य विभिन्न निकायका पदाधिकारीज्यूहरू आसन ग्रहण गरिदिन हार्दिक अनुरोध निवेदन गर्दछु। अब हामी नवनिर्वाचित भूमि समस्या समाधान आयोगका पदाधिकारीज्यूहरू तथा नेपाल पत्रकार महासङ्घका कार्य समितिका नवनिर्वाचित कार्य समितिका पदाधिकारीज्यूहरूलाई सानो सम्मान कार्यक्रम रहेको छ।
नवनिर्वाचित सबैलाई
कार्यक्रममा अगाडि बढाइदिनु हुन जिल्ला समन्वय समितिका प्रमुख आदरणीय बाबुराम विश्वकर्मालाई हार्दिक अनुरोध गर्दछु।
अनि सिडिओ साहबले पनि यसो टिका लगाउनु, सिडिओ साहबले चेलीले टिका लगाएपछि
यस कार्यक्रममा सहभागी भइदिनु हुन
शुभकामना।
टिका लगाएर अगाडि अगाडि बाबु एउटा
पूर्ण नवनिर्वाचित पत्रकारज्यूहरूलाई बधाई तथा सम्मान कार्यक्रम यस नवलपुर जिल्लाले आयोजना गरेको छ। यसै सन्दर्भमा यस कार्यक्रमका अध्यक्षज्यू, यसै नवलपुर जिल्ला समन्वय समितिका अध्यक्ष आदरणीय बाबुराम विश्वकर्माज्यू, अध्यक्ष भैरव गुरुङज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण नवनिर्वाचित पत्रकारज्यूहरू र भूमि आयोगका सदस्यज्यूहरू र यसै नवलपुर जिल्ला समन्वयका समन्वय अधिकारीज्यू, सम्पूर्ण सदस्यज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र यस नवलपुर जिल्ला समन्वय समितिको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक न्यानो स्वागत तथा अभिवादन गर्न चाहन्छु। हामीले यो कार्यक्रम अलि छिटै पनि गर्ने हामीले कोसिस गरेका थियौँ। पत्रकारज्यूहरूसँग हामीले सल्लाह गर्दै गर्दा उहाँहरूको विभिन्न कार्यव्यस्तताले अलिकति समय हामीले अनुकूल मिलाउँछौँ भन्ने खालको जानकारी हामीलाई प्राप्त भएको थियो र हामीले पत्रकारज्यूहरूलाई मात्रै भन्दा हाम्रो भर्खरै नवनिर्वाचित हाम्रो यो जिल्ला भूमि आयोगका समितिको अध्यक्ष तथा पदाधिकारीहरूसँग पनि बसेर हाम्रो यस जिल्लाको जग्गाका विषयहरूमा के कति कामहरू अगाडि बढेका छन् र कहाँ कहाँनिर अप्ठ्याराहरू छन् र हामीले के उहाँहरूको समस्या समाधान गर्न सकिन्छ भन्ने सन्दर्भमा सँगै जोडेर पत्रकारज्यूहरूसँग सँगै राखेर यो कार्यक्रम गऱ्यौँ भने यहाँहरूलाई पनि सहयोग हुने र हामीलाई पनि कहाँ अवस्था के छ भन्ने जानकारी हुने हुँदा हामीले यहाँहरू दुवै पक्षलाई जोडेर यो कार्यक्रम तय गरेका हौँ। हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँहरू आउनुभयो। यहाँहरूलाई एकदमै एकदमै हार्दिकताका साथ स्वागत गर्न चाहन्छु। अन्य कुराहरू हाम्रो
कार्यक्रम गर्न खोजिरहेका छौँ। हामी चाहिँ यस्तो भाषण गर्न, वक्तव्य दिनुभन्दा पनि हामी चाहिँ हाम्रो आजको मूल विषयवस्तु यो कार्यक्रममा अझ गहनता दिनको लागि हामीले चाहिँ पहिलेदेखि अघि चाहिँ हाम्रो प्रमुखजीले चाहिँ व्यक्त गरी
स्वागत तथा सम्मान कार्यक्रमका अध्यक्ष जिल्ला समन्वय समितिका प्रमुख आदरणीय बाबुराम विश्वकर्माज्यू, श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, भूमि समस्या समाधान आयोग जिल्ला समिति नवलपुरका अध्यक्ष आदरणीय तारापति खरेलज्यू, महासङ्घ केन्द्रीय सदस्यज्यू, प्रदेशका साथीहरू, जिल्ला समितिका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, पत्रकार साथीहरू र समन्वय कार्यालयका कार्यालय प्रमुख अधिकारीज्यू, समन्वयका सम्पूर्ण साथीहरू, भूमि अधिकार मञ्चको जिल्ला अध्यक्षज्यू सहित उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र भूमि समस्या समाधान आयोग जिल्ला समिति नवलपुरको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। भूमि समस्या समाधान आयोगको जिल्ला समितिको अध्यक्ष पौषमा नियुक्त हुनुभयो। हामी दुईजना फागुनको 8 गते नियुक्त भयौँ, पूर्ण प्रकाशजी र म, र एकजना सदस्य चैत्र 6 गते चाहिँ नियुक्त हुनुभयो र अरू पदेन महानुभावहरू कार्यालय प्रमुखज्यूहरू पदेन चाहिँ रहने व्यवस्था छ। सो अनुसार सदस्य सचिवको रूपमा नापी शाखाको प्रमुख रहनुहुने व्यवस्था छ र सदस्यहरूमा मालपोत कार्यालयको प्रमुख, समन्वय समिति, जिल्ला समन्वय समितिको कार्यालय प्रमुख, त्यस्तै गरी वनको डिभिजन कार्यालयको प्रमुख, अनि त्यसपछि प्रमुख जिल्ला अधिकारीको कार्यालयबाट पठाइएको अधिकृत रहने व्यवस्था छ। र हामीले सुरुमा यस जिल्लाका तलका माथिका दुईटा पालिका छोडेर तलका छवटै पालिकाहरूमा प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष सहित सहजीकरण समिति, वडा अध्यक्षज्यूहरू सहितलाई राखेर भूमि समस्या समाधान आयोगको सन्दर्भमा अभिमुखीकरण कार्यक्रम सम्पन्न गऱ्यौँ। भूमि समस्या समाधान आयोगको गठन आदेशमा के छ, अरू कार्यविधिहरूमा के छ र वडाले गर्नुपर्ने कार्यहरू के हुन्, पालिकाले गर्नुपर्ने कार्य के हुन्, आयोगले गर्नुपर्ने, जिल्ला समितिले गर्नुपर्ने कार्यहरू के हुन् र त्यो बाहेकका कामहरूको निर्देशनको पालन केन्द्रबाट गर्नुपर्ने भन्ने विषयवस्तुमा हामीले अभिमुखीकरण कार्यक्रम सम्पन्न गऱ्यौँ। अभिमुखी कार्यक्रम सम्पन्न गर्नुभन्दा अगाडि केही पुराना कामहरू यो अघिल्लो आयोगमा पनि धेरै कामहरू सम्पन्न भइसकेको रहेछ। लगत सङ्कलनको काम, पहिचानको काम र वर्गीकरणको काम, धेरै कामहरू भइसकेको रहेछ। यो जिल्लामा 31,000 यो अधुरो कामसहित 35,000 भन्दा धेरै कामको निवेदन चाहिँ परेको छ। र हामी यो कामको सिलसिलामा अहिले पछिल्लो आवरमा आइसकेपछि अलि देखिने गरी काम, अधुरो काम कावासोती नगरपालिका वडा नम्बर 4 को हसौराको सिसोगारी भन्ने ठाउँ, जहाँ 25 घर परिवार भूमिहीन दलित र भूमिहीन सुकुम्बासी गरेर निशुल्क रूपमा जग्गा पाउने सेवाग्राहीहरूलाई जग्गा दिने सन्दर्भमा हामी करिब करिब अन्तिममा उहाँहरूको क्षेत्रीय फिल्ड बुक तयार भयो, लाल पूर्जा पनि तयार भयो र त्यसलाई यो अन्तिम सूचना निकालेर मालपोतमा पठाउने काम गरेका छौँ। र सँगै होप्सेको 3 को 125 परिवारको काम अगाडि बढेको छ। गैँडाकोट 6 को काम पनि अगाडि बढेको छ। गैँडाकोट 6 को 70 परिवारको काम अगाडि बढेको छ। र अहिले पछिल्लो आवरमा आएर देवचुली नगरपालिकाको वडा नम्बर 17 को केही परिवारको 73 परिवारको लगत विवरणलाई सूचनाका लागि हामी अगाडि पठाएका छौँ। र ठुलो सङ्ख्यामा हामी पहिले सूचना अघिल्लो पटक सूचना प्रकाशन गरेको अघिल्लो आयोगले र सूचना प्रकाशन गरेको 2 दिनपछि आयोग विघटन भएको कारणले जुन अधुरा कामहरू छन् त्यो कामलाई सबैभन्दा अगाडि बढाउने र जुन जुन कामहरू अब हामी सरलबाट जटिलतिर जाँदैछौँ, जटिलतिरबाट थाल्ने हो भने त्यहीँ गएर अड्किन्छ अनि त्यसपछि अरू कामहरू पनि निस्तेज हुने भएको हुनाले जहाँ चाहिँ विवाद रहित ठाउँ छ, मुख्यतः दलित, भूमिहीन दलित र भूमिहीन सुकुम्बासी जहाँ विवाद रहित छ उहाँहरूलाई सबैभन्दा पहिला लाल पूर्जा प्रदान गर्ने गरी कार्यलाई अगाडि बढाएका छौँ। जब त्यो सक्छौँ, त्यो सकिसकेपछि अव्यवस्थितहरूको विवरण हामीसँग प्राप्त छ, त्यस गतिलाई अगाडि बढाउने काममा हामी लागेका छौँ। र यो प्रोसेस चाहिँ 39वटा प्रक्रिया पुरा गरेर मात्रै लाल पूर्जा प्राप्त हुने बेला आउँछ। 9वटा चरणहरू पार गरेपछि मात्रै त्यो प्रक्रिया आउँछ। अघिल्ला अघिल्ला आयोगहरूलाई चाहिँ बैठक बस्यो, अध्यक्षले प्रमाणित गरेर सिफारिस गरिसकेपछि तुरुन्त हुने त्यस्तो प्रक्रिया छैन। धेरै चाहिँ अहिले धेरै काम कहाँ छ भने वडा तहमा धेरै काम छ। त्यसपछि पालिकाले पहिचान, प्रमाणित सत्यापन र प्रमाणीकरण गरेर पालिकाले सिफारिस गरेपछि बल्ल नापीमा आउँछ र नापीले फेरि गएर त्यसलाई हेरिसकेपछि त्यो फिल्डमै गएर हेरिसकेपछि अनि नापीले बल्ल आफ्नो काम अगाडि बढाउँछ। र यकिन गर्नका लागि त्यसपछि अन्यत्र जग्गा छ कि छैन, भनेर यकिन गर्नका लागि मालपोतमा पठाउँछ र मालपोतले पनि त्यो यकिन गरेर पठाइसकेपछि बल्ल हामी कामहरू अगाडि बढाउन सक्छौँ। र अर्कोतर्फ जहाँ वन भनेर जनिएको छ, वन भनेर जनिएको छ, आरक्षण भनेर जनिएको छ, निकुञ्ज भनेर जनिएको छ, त्यस्तो क्षेत्रको तत्त ठाउँमा सोध्नुपर्ने भन्ने व्यवस्था 2080 साल माघ 8 गते को एउटा सर्वोच्चको फैसलाले नसोधिकन, स्वीकृति नलिकन अगाडि नबढ्नु भनेर आदेश गरेको हुनाले हामी फेरि त्यो सोध्नका लागि लेखी पठाउँछौँ र हामीले हाम्रो अगाडि बढेका कामहरूको सन्दर्भमा वन कार्यालयमा, डिभिजन वन कार्यालयमा लेखी पठाएका छौँ र उहाँहरूले फेरि आफ्नो बिटमा इलाकामा लेखेर पठाउनु भएको छ। र त्यहाँबाट त्यो जवाफ आइसकेपछि जवाफ हामी के चाहन्छौँ भने जवाफ सकारात्मक आओस्, कुनै त्यति बेला वन भनेर जनिएको तर अहिले वन नभएको, त्यति बेला सामुदायिक वनभित्र पर्ने भनिएको अहिले वनै त्यहाँ नभएको, बस्ती मात्रै भएको ठाउँमा त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा डिएफओ साहबसँग हिजोको बैठकमा पनि हामी व्यापक चर्चा गरेका छौँ, छलफल गरेका छौँ। सकेसम्म नकारात्मक प्रकृतिको रिस्पोन्स नआओस्, सकारात्मक प्रकृतिको रिस्पोन्स आओस् र त्यसैलाई अगाडि बढाउन पाऊँ भन्ने हिसाबले हामी लागेका छौँ। र हामी अहिलेसम्म 10वटा बैठक सम्पन्न गरेका छौँ, समितिको 10वटा बैठक सम्पन्न गरेका छौँ र हरेक बैठकमा महत्त्वपूर्ण निर्णयहरू गर्दै अगाडि बढेका छौँ र हामी छिटै छिटै अलिकति रिस्पोन्स गर्न सक्छौँ, अलिकति लाल पूर्जा बाँड्न सक्छौँ भन्नेमा छ। केन्द्रीय आयोगले अलि धेरै जम्मा गर्नुहोस्, 1000 जति बनाउनुहोस् अनि एकैचोटि गर्ने, हामीलाई पनि समय चाहियो। त्यहाँ पनि त्यहाँको प्रशासनिक अफिसियलहरूलाई, त्यहाँको लिडरहरूलाई सबैलाई पनि घरिघरि जुट्ने भन्दा त्यो गर्दा राम्रो हुन्छ, अलि भव्य कार्यक्रम गरेर गरौँ, हजुरहरू लाग्नुहोस् भन्नुभएको छ। र यहाँका समस्याहरूको सन्दर्भमा पनि अहिले अध्यक्ष गएर केन्द्रमा सबै कुरा राखेर आउनुभएको छ र बाँकी कुरा अध्यक्षजीले पछि प्रकाश पार्ने गरी अहिलेलाई हामी काममा छौँ र काम गर्छौँ र यहाँहरूको आशा अपेक्षा र जनताको आशा अपेक्षालाई पुरा गर्नका लागि तल्लीन छौँ भन्ने कुराहरू राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
नवलपुरको चाहिँ म अध्यक्ष। यो अहिलेको सरस्वती हेर्दाखेरि यो आयोगको कामप्रति मलाई चाहिँ अलिक चित्त नबुझेको कुरो भन्छु र यत्रो पत्रकार साथीहरू पनि छ, बुद्धिजीवी साथीहरूले पनि अलिकति यो गण्डकी प्रदेशमा सबभन्दा सुकुम्बासी धेरै भएको जिल्ला यो है, त्यसपछि कास्की हो। हामी त सबै कुरो थाहा छ नि त, तर यहाँको सुकुम्बासीको कुरो यो पत्रकार साथीहरूले चाहिँ अलिकति ओझेलमा पारेको हो कि भन्ने म तपाईँहरूप्रति गुनासो छ। हामीसँग कोहीसँग कनेक्ट छैन, हामी पत्रकार साथीहरूसँग हामीले खोज्नुपर्छ। अब हामी चिन्दैनौँ पनि, हामी आर्थिकले पनि सबै चिजले हामी कमजोर भएको संस्था हो होइन। अब अहिले गर्दै जाँदाखेरि अध्यक्षज्यू यहीँ हुनुहुन्छ, भूमि समस्या समाधान आयोगको अध्यक्ष। यो मध्यवर्तीको विषयमा धेरै समस्या आएको छ। अब यो हिसाबले त मध्यवर्तीतिर बस्ने सुकुम्बासीहरू त मान्छे होइन कि के हो होइन। यो जग्गा नापेन भने हामी कहाँ जाने त? यो सुकुम्बासीले त छोड्दैन त्यसै होइन। यो उहाँले चाहिँ अब सकारात्मक र नकारात्मक भन्ने शब्द ल्याउनु भएको छ, हामी त नकारात्मक शब्दभित्र पर्दो रहेछ। यो विषयमा चाहिँ सबैबाट चाहिँ एउटा हामीले न्यायको लागि बोलेको हो कि अन्यायको लागि बोलेको हो, हामीले जङ्गल फाडेर बसेको हो कि मध्यवर्तीभन्दा पहिलाको बस्तीहरूलाई मान्यता दियो भनेर मैले त पहिल्यैदेखि कराउँदै आएछ। हामी पनि मान्छे हो नि, हामीलाई पशु व्यवहार गर्नु भएन। जङ्गलको पशुलाई चाहिँ यत्रो सुरक्षित छ, तर सुकुम्बासीहरूलाई त्यति सुरक्षित छैन होइन। पत्रकार साथीहरूले पनि यो कुरो बुझिदिनु पर्यो है। अब यो अहिले अध्यक्षले भन्नुहुन्छ यो नकारात्मक क्षेत्रमा हामी नापी गर्न नसक्ने भन्ने कुरो उहाँहरूबाट आछ। हामी चाहिँ यसमा चाहिँ एकदम अब आन्दोलन गर्ने कि के गर्ने, हामीतिर अब न शिर पनि छैन पुच्छर पनि छैन कि अब कसैले हाम्रो आवाज बुलन्द गरिदिने मान्छे भएन होइन। हामी बेसरी दुःखीमा छौँ। तैपनि के यो भूमि विधेयक भोलिसम्ममा आउँछ भन्ने सुनेको थियो, त्यो नआउने भयो अरे। भूमि विधेयक चाहिँ संशोधन नेपाली काङ्ग्रेसले हालेछ भन्ने कुरो भएको छ हामीले केन्द्रबाट होइन। अनि यो सुकुम्बासीको लागि यो विनय त्रिवेणीदेखि गैँडाकोटसम्म को के अरे यो तटीय क्षेत्रमा बस्ने सुकुम्बासी अथवा यहाँ अहिले कुरा धेरै आउँछ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अनि अब अव्यवस्थित त कहाँ दबाउने त? उसको पनि मुद्दा सँगसँगै लानुपर्ने हो नि। अनि त्यो मध्यवर्तीभित्र भूमिहीन दलित, भूमिहीन सुकुम्बासी छैन र? यो तपाईँहरूले चाहिँ अलिकति ओझेलमा पारेको हो कि भन्ने मेरो चाहिँ गुनासो छ। यो विषयमा त म अध्यक्ष वा विज्ञ सदस्यसँग म कुरो भइरहन्छ। अस्ति पनि 3 दिन अगाडि उहाँहरूसँगै अन्तरक्रिया भएको। अब यो गुनासो जति पोख्यो पनि ठाउँको ठाउँ छ होइन, तर पत्रकार साथीहरूले चाहिँ यो विषयमा तपाईँले बुझिदिनुहोस्। गण्डकी प्रदेशमा सबभन्दा समस्या भएको नवलपुर जिल्ला हो। यहाँको सङ्ख्या उहाँको र मेरो तथ्याङ्कमा अलिकति फरक छ, विज्ञको तथ्याङ्क र हाम्रोमा होइन। यहाँ सुकुम्बासी थुप्रै छ, टोटल गर्ने 40,000 नाग्छ होइन। अब हामीसँग त म त सबै ठाउँको थाहा छ नि त, यो अलिकति अन्याय भएको छ। यसको लागि चाहिँ सबैले चाहिँ आवाज उठाइदियोस् भन्ने मेरो कामनासहित बिदा हुन्छु। नमस्ते।
समन्वय सदस्य, कार्यक्रम अध्यक्षता गर्ने जिल्ला समन्वय प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, भूमि आयोग अध्यक्ष लगायत सदस्य साथीहरू, जिल्ला समन्वय साथीहरू, जिल्ला समन्वय अधिकारीज्यू, यो अघि नै हाम्रो जिल्ला समन्वय अधिकारीले भन्नुभयो सुतेको छ कि उठेको छ भने जस्तै। अघि चाहिँ होमनाथ जयशीलमा अप्ठ्यारा कामहरूले नगर्ने, अलि सजिला सजिला काम गर्ने पनि भन्नुभयो। आयोगहरू धेरै बने, आयोगहरू धेरै बने। अब यो चन्द्रमणि खनालको आयोग, अनि त्यसपछि सत्यनारायणको खनालको आयोग, हरिराज गौतमको आयोग, मनसुवा पाण्डेको आयोग, दीपकजीको आयोग, उहाँको दुईटा आयोग। यथार्थ हो भने सत्यनारायण खनालले नाम नक्सा गर्नुभयो, एउटा आठामा जग्गा लियो, मेरो पूर्जा मसँग छ, अर्को पूर्जा लिन सकेको छैन, तत्काल पैसा भएन। एउटा यो टिपोट गर्नुहोस्, तपाईँले आयोगको सदस्यले टिपोट गरिहाल्नुहोस्। कोलुवा साबिक कोलुवा 4 ख, नक्सा नम्बर 4 ख, साबिक कोलुवा 4 क, 4 कमा 21 दूरी बस्छन्, पूर्जा हातमा छ, जग्गा एउटै कित्ता छ। योभन्दा अगाडि पनि मैले आयोगको अध्यक्षलाई रिक्वेस्ट गरेँ, आएँ, भेटेँ, मालको नापी शाखा नापी प्रमुखसँग पनि कुराकानी भयो। तपाईँ के छ त यो? हामी जनप्रतिनिधि हुँदै म 49 सालमा वार्ड अध्यक्ष, 54 सालमा वार्ड अध्यक्ष, अहिले सदस्य, जिल्ला समन्वय सभा सदस्य हुँदा पनि ती जनताले भनिरहन् हुन्छ कि हुन्न, हुन्न भने यो कारण मिटिङ बसेर हुँदैन, यो पूर्जा बाँड्न सकिन्न, क्लियर छ, कुनै त्यहाँ कुनै अप्ठ्यारो पनि छैन। हिजो सर्वदलीयले गएर पूर्जा पाइसके, केही व्यक्तिले पूर्जा पाइसके, आठौँमा पूर्जा छ, त्यसलाई के कमी छ? राजस्व आउँछ, मिटिङ बस्नु पर्यो, त्यो एउटा डल्लो भएकोलाई कित्ता काट गरिदिनु पर्यो। त्यहाँ सहजीकरण हामी फाइल तयार गरेर लिएर आएका छौँ, अध्यक्ष अगाडि राखिदिएका छौँ, सर्वदलीय समिति आएको छ, सबै हुँदा पनि काम गर्न नसक्। त्यो नाप नक्सा हुँदै गर्दा त्यो त नाप नक्सा भइसक्यो, अव्यवस्थित हो, त्यहाँ त राजस्व पनि आउँछ, सुकुम्बासी केही छ, नाप नक्सा छैन। कोलुवा छ साबिक 7 8 9, अहिले मध्यबिन्दु 3। अनि अघि नै पहिल्यै पनि पहिला आउने बित्तिकै मैले खरालजीलाई भनेको थिएँ, तपाईँलाई सम्मानपूर्वक त्यो ठाउँमा कुनै अवरोध नहुने गरी, त्यहाँ स्थानीय निकायलाई सहयोग गर्ने गरी त्यसको एउटा चाहिँ मिटिङ बसेर पूर्जा मात्रै बाँड्ने काम, कुनै सबैको थाहै कित्ता नम्बर छ सर, त्यसमा साइडकाले चाहिँ कित्ता ऋण खाइसक्यो, जग्गा बेचिसक्यो होइन भने त त्यो हाम्रा पनि त गलत भयो त पूर्जा, त मनुष्य पाण्डे गलत हो भने त्यो हामीले लिएका पूर्जा किन गलत भयो नि त? फेरि त्यो जनताले सोध्ने भयो नि, मैले चलन चल्ती गर्न पाउने, आठोको मान्छेले चलन चल्ती गर्न नपाउने। योभन्दा अगाडि आएको सदस्य पनि जानुभयो, के तामाङजी जानुभयो, राम तामाङ, उहाँलाई त्यो ठाउँ पनि देखाइयो हामीले, ल हुन्छ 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 हुँदा हुँदा जानुभयो, फेरि आउनुभएको छ। तपाईँलाई यो चाहिँ धेरै धेरै धन्यवाद पनि छ, आज आउनुभएको छ, तपाईँको अर्को टिम नयाँ बनेर आएको छ, त्यसलाई अवलोकन गर्नुहोस्, सहजीकरण हामी गर्छौँ। र यसलाई चाहिँ यी चाहिँ 4 क नक्सा नम्बर 4 क को जग्गा पूर्जा हातमा छ, मालपोत पनि तिरिरहेको छ, तर जग्गा एउटै कित्ता, सबैको एउटै कित्ता छ, कित्ता कार्ड छैन। 21 घरको जग्गामा कित्ता कार्ड एउटै छ, ऊ सबै बेचे बेचिन्छ न त बेचिन्न। त्यसो भए त्यसलाई एउटा 4 क नक्सा इटौराको पर्छ, जहाँ वार्ड कार्यालय नजिक पर्छ त्यो जग्गा। अर्को ब्रह्मस्थान, उहाँ हाम्रो पूर्णजीले जानुभएकै छ, उहाँहरूमा धेरै जग्गा पनि हेरिसकेको, लक्ष्मी मैनालीको नेतृत्वमा सत्यनारायण खनाल हुँदाखेरि उहाँकै नेतृत्वमा जग्गा नापी भएको, म आफ्नो प्रतिनिधि हुँदा पनि जग्गा नापी भएको, एउटा कोही विवाद छैन, कसैको जग्गा हेनतेन भएको छैन। त्यस्तो अवस्थामा पनि अहिले वार्ड कार्यालय बसेको जग्गा पूर्जा पाउन सकेको छैन, स्वास्थ्यबाट पूर्जा पाउन सकेको छैन।
किन पूर्जा छ तर चाहिँ त्यो कित्ता कार्ड छैन। त्यसो भएर यिनलाई चाहिँ सजिलो काम होइन, सजिलो काम छ, सजिलो छैन यो। तपाईँहरू मिटिङ बस्नुहोस्, त्यसको उत्तर जनताले खोजेर आज पनि दुई चारजना अस्ति पनि यहाँ आइसकेको थियौँ हामी, उहाँहरू आउनु खोज्नुभएको थियो, ठिक छ आज आउनु भएन। मैले जनतालाई यो मिटिङ बसिसकेपछि तपाईँहरूले चाहिँ यी नक्सा के हुन् भनेर बुझेर अर्को मिटिङमा आउँदाखेरि यसको उत्तर पाऊँ भन्दै म यहाँबाट चाहिँ बिदा हुन्छु। हस्त नमस्कार।
हामी यसरी एकीकृत भएर केही कुरा सुन्न पाएका छौँ। जिल्लामा भूमि आयोगले गरेका कामका विषयमा यहाँ सुन्न पाइएको छ, यसप्रति हामी आभार व्यक्त गर्दछौँ। र धेरै कुरा विज्ञ सदस्यज्यूले उठाउनु भएको छ, उहाँले गरेका प्रगतिका कुराहरू र जति डेटा उहाँले पेस गर्नुभयो त्यो डेटा अनुसार यहाँका वास्तविक भूमिहीनहरूले, वास्तविक सुकुम्बासीहरूले जग्गा प्राप्त गरून् भन्ने हाम्रो पनि चाहना हो र भूमिहीनको नाममा भूमि भएकाहरूले नपाउन्, अव्यवस्थितको नाममा व्यवस्थित रूपमा बसोबास गरेकाहरूले नपाउन्, आज जग्गा पूर्जा लिने भोलि बेच्ने ढङ्गले जग्गाको पूर्जा नपाउन् भन्ने एउटा उद्देश्य राख्नुपर्छ भन्ने मलाई लाग्छ व्यवहारिक रूपमा। किनकि आज हामी जग्गा दिन्छौँ, भोलि फेरि बेच्छ, अर्कोलाई बेच्छ, ऊ फेरि भोलि भूमिहीन नै हुन्छ है, फेरि सुकुम्बासी नै हुन्छ। यो समस्या चाहिँ हामी कहाँ ठुलो समस्या हो भन्ने मलाई लागेको छ मेरो व्यक्तिगत रूपमा। र सँगसँगै मलाई एउटा जिज्ञासा चाहिँ थोरै के भने सिडिओ साहब नै हेर्नुहुन्छ र भूमि आयोगको अध्यक्षज्यूलाई पनि मैले थोरै सम्बोधन गर्न चाहेँ। हामी नेपाल पत्रकार महासङ्घ यो 186 सदरमुकामभित्र 186 बिघाभित्रको एउटा सानो टुक्रा चाहिँ हामीलाई छुट्याइएको छ, त्यसको पूर्जा हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यो भूमि आयोगले दिन मिल्ने हो या सिडिओ साहबले सिफारिस गरेर गृह मन्त्रालयले दिने हो? यो विषयमा थोरै क्लियरिफिकेसन भयो भने हामीलाई सहज पनि हुन्थ्यो। किनकि हामी अहिले भवन बनाउने भन्ने प्रक्रियामा यसको लागि डोनेसन ल नि त भनेर हिँडिरहँदाखेरि पूर्जा छ कि छैन तपाईँको त्यहाँ भोगाधिकार छ कि छैन भन्ने कुराहरू आइरहेको छ। जुन कम्पाउन्ड हामीले गरेर बसेका छौँ त्यो एउटा सानो हामीसँग जिल्ला प्रशासनले दिएको एउटा पत्र चाहिँ छ, त्यो पत्र बाहेक हामीसँग अरू छैन। त्यसलाई त्यसैको आधारमा भूमि आयोगले सिफारिस गरेर हुने हो या प्रक्रिया फरक हो, यो पनि थोरै हामी सबै साथीहरू हेर्छौँ, बुझाइदिनु भयो भने हामी आभारी हुनेछौँ भन्दै वास्तविक सुकुम्बासीलाई जग्गा दिनु होला। र हामी निर्वाचित भएको लामो समयपछि भए पनि अध्यक्षले सम्झिनु भयो, प्रमुखजीले सम्झिनु भयो, बोलाउनु भयो, यसप्रति आभार व्यक्त गर्दै आगामी दिनमा सुमधुर सम्बन्ध कायम होस्। सञ्चारकर्मी, भूमि आयोग, जिल्ला समन्वय समिति बिच र जिल्लाका सबै निकायबिच हाम्रो सुमधुर सम्बन्ध कायम रहोस् भन्ने हाम्रो चाहना छ, अभिप्राय पनि त्यही हो। हामी सबैका पीडाहरूलाई समाचार मार्फत उजागर गर्न चाहन्छौँ, त्यसमा हातेमालो गर्न पाऊँ। सम्पूर्ण सञ्चारकर्मी साथीहरू त्यसप्रति हामी प्रतिबद्ध पनि छौँ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार। जय।
भूमि आयोगले जुन प्रगति प्रतिवेदन यहाँ प्रस्तुत गर्नुभयो, हामी धेरै अपडेट हुन पाइयो। त्यसको लागि यो भूमि आयोगको सबै नवनिर्वाचित टिम, हामी त अलिक पुरानै भइसकेका छौँ, यहाँलाई स्वागत पनि छ। यो भूमि आयोगको विषयमा चाहिँ एक दुईवटा कुरा मेरो चाहिँ सुझावको रूपमा यहाँहरूलाई, त्यो पहिलो कुरो यहाँहरूले जुन डेटा राख्नु भएको छ यो मलाई लाग्छ यो पछिल्लो अपडेट अझै भएको छैन। यो पछि जनप्रतिनिधि आइसके पछाडि धेरै पालिकाहरूको त्यो अपडेट भएको छैन भन्ने मैले सुनेको छु होइन। यसलाई जति सकिन्छ छिटो अपडेट ल्याएर यसलाई चाहिँ पूर्ण डेटा चाहिँ यहाँहरूले चाहिँ ल्याउनु सक्नुभयो भने त्यो चाहिँ राम्रो हुन्छ होला। अहिले जहाँसम्म लाग्छ अहिले नयाँ आएका पालिकाहरूको चाहिँ के अरे धेरै पालिकाहरूको नयाँ पछिल्लो अपडेट चाहिँ आएको नआएको भन्ने मैले सुनेको छु। दोस्रो कुरा, त्यो भूमि आयोगको यो समिति खारेज भएपछि यो कार्यालय नै कोल्याप्स हुने, यो फेरि अर्को समिति आएपछि जिरोबाट आउने जुन यो पद्धति छ, यो पद्धतिले चाहिँ आजीवन चाहिँ यो भूमि आयोगले काम गर्छ लाग्दैन मलाई चाहिँ। त्यस कारणले सबभन्दा पहिला चाहिँ बरु जिल्ला समन्वय समितिको एउटा कार्यालय अथवा कहीँ चाहिँ व्यवस्थापनको पार्टमा यसको छुट्टै एउटा विङ्स कार्यालय कुनै ठाउँमा राख्ने हो कि। त्यो समस्या के देख्यो भने मलाई चाहिँ अचल अचल यो भूमि आयोगको बारेमा समाचार लेख्दा म के भूमिहीनहरूलाई मजाक गरे जस्तो लाग्छ क्या। किनभने 20-22 वर्षदेखि हरेक चाहिँ जनप्रतिनिधिहरूले आफ्नो एजेन्डामा चाहिँ भूमिहीनलाई चाहिँ पूजा दिन्छौँ भनेर चाहिँ भने हुन्छ। तर हामीले पनि समाचार लेख्न थालेको 18-20 वर्ष भयो, आजसम्म दिएको हामीलाई थाहा छैन। यस्तै 3 महिना 6 महिना आयोग आउने, त्यहाँबाट खारेज हुने, विघटन हुने एक खालको ट्रेन्ड। यति बेला चाहिँ कङ्ग्रेस एमाले जो सबैभन्दा सर्वाधिक बहुमतको चाहिँ सरकार हुँदा पनि आयोगले चाहिँ पूर्जा दिन सकेन भने मलाई लाग्छ कहिले पनि यो आयोगले काम गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि यति बेला यही बेलामै चाहिँ तपाईँहरूले अलिकति लबिङ गरेर नीतिगत रूपमा यो भूमि आयोगको कार्यालय स्थायी बनाउनुपर्छ ताकि समिति विघटन भए पनि त्यो कर्मचारी चाहिँ स्थायी रहोस्। यसको एक्सपर्टहरू चाहिँ छुट्टै चाहिँ तयार भयो भने मलाई लाग्छ कन्टिन्यू काम गर्न सक्छ। अर्को कुरा यो समितिको आयु पनि सरकार बदलिने बित्तिकै आयोग चाहिँ खारेज हुने यो प्रावधानलाई पनि संशोधन गर्नुपर्छ होला, यदि साँच्चैकै भूमि आयोगले काम गर्ने हो भने। कम्तीमा यहाँहरूको जुन आयु छ त्यो पुरा अवधिसम्म चाहिँ काम गर्ने पद्धति बन्यो भने यो आयोगले अलिक फ्री तरिकाले काम गर्ने चाहिँ वातावरण चाहिँ बनाउनुपर्छ होला। र अर्को चाहिँ यहाँहरूलाई चाहिँ मेरो चाहिँ सुझाव चाहिँ हामी पत्रकार पनि हामीसँगै हुँदाखेरि धेरै विगतमा चाहिँ हामीले चाहिँ लेखेको कुरा भोगेको कुरा के हो भने तपाईँले जब पूर्जा बाँड्न थाल्नुहुन्छ त्यसपछि त्यहाँ विभिन्न माफियाहरू चाहिँ त्यहाँ चलखेल हुन्छ। त्यो माफियाहरूको चलखेल जब आउन थालेपछि हामीले पनि समाचार लेख्नुपर्छ। त्यति बेला भूमि आयोगको टिम र पत्रकार बिचमा कन्फ्लिक्ट आउन सक्छ। हामी त पब्लिकको आवाज बोल्ने हो, होइन? त्यस कारणले तपाईँहरू यदि जेन्युन चाहिँ समितिको यहाँ चाहिँ जिल्लाको चाहिँ साथी तपाईँहरू समितिमा हुनुहुन्छ, आजको दिनसम्म मलाई लाग्छ भूमि आयोगको विगतको चाहिँ समितिको कोही पनि साथीहरू चाहिँ यो त्यो कुनै न कुनै कोणबाट चाहिँ दाग लाग्ने ठाउँबाट चाहिँ उहाँहरू निष्कलङ्क भएर जानुभएको छ। उहाँहरू कुनै न कुनै कोणबाट उहाँहरूको उसमा चाहिँ इमेजमा चाहिँ त्यो प्रश्नहरू उठिरहेको अवस्था छ। त्यस कारणले यो समितिले त्यो कुरामा एकदमै ख्याल गर्नुहुनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। र अर्को चाहिँ यो हाम्रो प्रमुखज्यूले पनि अलिकति समन्वय गरेर दुई तिनवटा कुरा चाहिँ हाम्रो आयोगले चाहिँ गरोस् भन्ने चाहिँ म चाहन्छु। एउटा अहिले यो जुन यो अव्यवस्थित तरिकाको जुन बसाइ छ यसलाई चाहिँ केही मोडल चाहिँ इन्टिग्रेटेड बस्ती भनौँ न, जस्तो भुप्सेकोटबाट अहिले चाहिँ विस्थापित भएर आएर चाहिँ त्यो पहिरोबाट विस्थापितहरूको एउटा मोडल प्लान हुनसक्छ, होइन? नारायणी नदीबाट विस्थापित भएर बसेकाहरूको एउटा कुनै न कुनै काम तपाईँहरूको चाहिँ कार्यकालमा एउटा नमुना बस्ती भनेर चाहिँ एउटा काम सुरु गरौँ। त्यसको मोडालिटीको बारेमा केही एक्सपिरियन्स सेयर गर्नु पऱ्यो भने म पनि गरौँला। मैले चाइनाको केही रुरल डेभलपमेन्टको एउटा मोडल प्लानहरू चाहिँ हेरेको थिएँ। मैले त्यो कुरा मैले गण्डकी प्रदेशको मुख्यमन्त्रीज्यूलाई पनि भुप्सेकोटको जुन 18 घर बस्ती विस्थापित भएर आएपछि यसमा यो काम गर्न सकिन्छ भनेर एउटा मोडालिटीको कुरा गरेको थिएँ। पछि गरौँ गरौँ भने हाम्रो आफ्नो पेसा व्यवसाय एकातिर हिँडेपछि हामी पनि काम गर्नु ठ्याक्कै यही काम गर्नु भन्ने जिम्मेवारी भयो भने हामी पनि केही आइडिया सेयरिङ गरौँला। र अर्को यो पब्लिक जग्गाहरूलाई चाहिँ व्यवस्थापन गर्ने कुरा, सार्वजनिक चाहिँ जग्गाको संरक्षणको पाटोमा पनि यहाँको विशेष भूमिका रहन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। र अर्को यो सबभन्दा ठुलो जटिल हाम्रो जिल्लाको चाहिँ यो नारायणी नदीबाट विस्थापितहरू, विशेष गरी यो बाढी पहिरोबाट विस्थापितहरू प्राथमिकता यहाँले चाहिँ आफ्नो निकटको आफ्नो टोल छिमेकको होइन कि पहिला जहाँ बढी आवश्यकता छ त्यहाँबाट काम सुरु गरिदिनुहोस्। जस्तो नारायणीबाट विस्थापित भएकाहरू, पहिरोबाट विस्थापित भएर अल्पत्र परेकाहरू, यिनीहरूबाट काम सुरु गर्नु भन्ने मलाई लाग्छ तपाईँहरूले चाहिँ धेरै छिटो चाहिँ जस पाउनुहुन्छ। यो बाटोलाई चाहिँ प्राथमिकता दिनका लागि मेरो चाहिँ आग्रह छ। र अर्को चाहिँ यो समन्वयको प्रमुखज्यूलाई चाहिँ अलिकति यो हाम्रो मिडियाको विषयमा चाहिँ केही कुरा चाहिँ यहाँलाई ध्यान आकर्षण गराउन चाहन्छु। अहिले के छ भने लोकल गभर्मेन्ट खास गरी अहिले 3 तहको सरकार बनेपछि लोकल मिडियालाई चाहिँ सस्टेन गर्ने पाटोमा चाहिँ लोकल सरकारले नै प्रोग्राम बनाउने हो, पोलिसी बनाउने। तर आजसम्म हाम्रो जिल्लामा त्यस्तो हुन सकेको छैन। पत्रकारहरूको क्षमता विकासको कार्यक्रम चाहिँ बिटकै छैन, जिरो अवस्था छ। त्यस कारणले स्थानीय सरकारले चाहिँ पत्रकारहरूको क्षमता विकास गर्ने, पत्रकारले यो गरेन ऊ गरेन भनेर गुनासो गर्ने भन्दा पनि ठ्याक्कै यहाँले यो कार्यक्रमै गराइदिनुहोस् क्या। जस्तो भूमि आयोगले पनि तपाईँहरूसँग कहीँ रिसोर्स भयो भने यही विषयमा चाहिँ हाम्रो पत्रकार साथीहरूलाई 2 दिन 3 दिनको ओरिएन्टेसन क्षमता विकाससँग यो कार्यक्रमलाई जोडिदिनुहोस्। अरू स्थानीय सरकारसँग समन्वय गरेर हाम्रो पत्रकार साथीहरूको क्षमता विकास गर्ने पाटोमा अलिकति ट्रेनिङ चाहिँ अपुग भएको छ, यो ट्रेनिङ चाहिँ सञ्चालन गर्ने पाटोमा यहाँहरूले ख्याल गरिदिनु होला। अर्को सँगसँगै अहिले यो लोकल मिडिया हाउस सस्टेन गर्न एकदमै कठिन अवस्था छ, एकदमै गाह्रो अवस्था छ। यसलाई सस्टेन गराउने पाटोमा चाहिँ केही रिसोर्स म्यानेज गर्ने कुरामा पनि हाम्रो जिल्ला समन्वय समितिले हाम्रो आठै पालिकाको चाहिँ जनप्रतिनिधिहरूलाई समन्वय गर्नेलाई मन पर्छ। त्यहाँ अलिक ग्याप भइरहेछ। जनप्रतिनिधि स्थानीय पालिकाको साथीहरू किन हामीले गरेको यत्रो राम्रो काम पत्रकारले लेख्दैन भन्ने खालको गुनासो छ। पत्रकार पनि आफ्नो गुनासो छ। हाम्रा जनप्रतिनिधिहरूले।
मिलाइदिनु भएकोमा यहाँलाई धन्यवाद छ। अब हामी आयोग गठन भएको तपाईँको 4 महिना लगभग भयो आयोग गठन भएको, तर पूर्ण भएको 1 महिना भयो। अब यो गठनबाट पूर्णता हुनै यति समय लाग्छ भने यो प्रक्रियागत हिसाब किताबमा कति समय लाग्दो रहेछ, यो यसले पनि एउटा बिहानीले दिउँसो जनाउँछ भने जस्तो देखाइरहेछ। त्यस कारणले हामी आशावादी छौँ, निराशावादी नहौँ भन्न मैले किन खोज्छु भने विगतका आयोगहरू धेरै गठन भए, काम हुन सकेन। अबको आयोग पनि त्यही हो भन्ने कुराहरू सबैमा छ। यदि पहिलाकै आयोगलाई जस्तो समय अवधि पूर्ण गर्न नदिने हो भने त्यही हो है।
समय अवधि पुरा पूर्ण गर्न पाएन भने उही पहिलाकै आयोग जस्तै हो। त्यस कारणले हामीले आशा गरौँ, अघि नै केपीजीले पनि भनिसक्नु भएको छ, आशा गरौँ यसले समय पुरा गर्न सक्यो भने आफ्नो जिम्मेवारी पनि पुरा गर्छ। समय अनुसार जिम्मेवारी पुरा हुने हो, एकैचोटि एउटै किसिमले एउटै कुरा हुँदैन। ढोकाबाट 10 जना एकैचोटि मान्छे छिर्न खोज्यो भने पस्न सकिँदैन, एउटा एउटा जाने हो। त्यस कारणले हरेक वडाबाट आउने मान्छेहरू आउनेहरूलाई एक एक गरेर लाँदै लाँदै गएर 3-4 वर्षसम्म लग्यो भने बल्ल यसको समस्या समाधान हुन्छ। अस्ति हामी यो कौसती 4मा 25 जनाको पूर्जा बनाउनलाई, श्रेष्ठ बनाउनलाई, त्यो फिल्डबुक बनाउनलाई तपाईँको दुईजनालाई 8-9 दिनै लाग्यो है। यस्तो खालको समस्या छ, यस्तो खालको परिस्थिति छ। र अर्को के समस्या छ भने अहिले नेपाल सरकारले अवलम्बन गरेको यो प्रक्रिया जुन छ त्यो म अस्ति मन्त्रालय पनि गएँ केही एउटा प्राप्त गर्नको निमित्त, त्यो प्रक्रिया असाध्यै लामो लाग्यो, झन्झटिलो लाग्यो, तर निचोड चाहिँ राम्रो छ, प्रक्रिया चाहिँ धेरै झन्झटिलो। त्यस्तै हाम्रोमा पनि प्रक्रिया लामो छ, हामीले धेरै गर्दाखेरि झट्ट किन भएन, किन गरिएन भन्ने हुन्छ, तर यो प्रक्रिया लामो छ, पुर्याउनै पर्छ। अघि नै विज्ञ सदस्यले भनिसक्नुभयो 39वटा के अरे प्रक्रिया पार गरेर 9वटा चरण पार गरेर गर्दाखेरि मात्रै हामीले पूर्जा पाएको अद्यावधिक हुन्छ। त्यस कारणले हामी एउटा प्रक्रिया, एउटा 4वटा 5वटा प्रक्रिया पुरा गरेर एउटा चरण पार गर्छौँ, एउटा चरण पार गरेपछि बल्ल दोस्रो चरणमा जान्छन् भने चरण 5वटा चरण पालिकाले नै गर्छ। चरणबद्ध तरिकाले गर्दा 5वटा चरण पालिकाले गर्छ, त्यसपछि छैटौँमा हामीसँग आउने हो, छैटौँ, सातौँ र आठौँ हामी गर्छौँ, नवौँ चरण चाहिँ मालपोत कार्यालयले गर्ने हो, अद्यावधिक जुन गरिन्छ। त्यस कारणले यो चरणबद्ध रूपले काम गर्ने भएका हुनाले आजको आजै भोलिको भोलि यो काम हुन सकेको छैन। यदि भयो र गरियो भने हाम्रो दिगोपन हुँदैन। किन हुँदैन भने आयोगले दिएको पूर्जा कुनै कसम केही कारणले त्यो फल्ट भयो अथवा कुनै विधिपूर्वक पुगेन भने अर्को कसैले पनि सच्याउने निकाय छैन। त्यस कारणले आयोग अबका दिनहरूमा गठनै नहुने गरी विघटन भयो, ल सिद्धियो भनेर विघटन भयो भने र अहिले हामीले हतार फतारमा दिएका पूर्जामा केही कतै विधि पुगेन भने भोलि पर्सि सच्याउने ठाउँ हुँदैन, त्यो पूर्जा कागजको सरह हुन्छ। त्यस कारणले हामीले यो प्रक्रियामा धैर्यतापूर्वक पुर्याउनु पर्ने कुराहरू अत्यन्तै आवश्यकता छ। पाएको चिजहरूलाई पूर्ण रूपले लिनुपर्ने हुन्छ। सर हामी अब यसमा त्यही हिसाबले लागौँ। हामीले अहिले गर्न केही केही आँकडा त उहाँ विज्ञ सदस्यज्यूले दिइसक्नु भएको छ र हामीसँग पाँचौँ चरण पार भएर हामीसँग के कति आयो त भन्ने कुरा अघि त 35,000 निवेदन त छन्, अझै कसले भनिसक्नु भयो उहाँले हाम्रो रेकर्डमा बढी कम बढी छ, तपाईँको रेकर्ड कम भयो भने हो त। हाम्रो यो विनय त्रिवेणी र हुर्सीकोट के अरे बुङ्दीकाली र बुलिङ यो तिनवटा पालिकाका सबै आउन बाँकी छ। त्यस कारणले 40 41 हजार, तपाईँ 40 41 पुग्छ भन्ने अनुमान लगाएको छ, त्यो छ। तर हामी कहाँ दर्ता भएको मात्रै 34,700 समथिङ छन् अधुरो र उ गरेर। त्यसै कारणले ती सबैलाई त्यसरी हामीले काम गर्छौँ। र अर्को अधुरोको कुरा छ। अधुरोको कुरा अघिल्लो आयोगले निवेदन लिएको 3300 समथिङ छ। हजुरले अघि भन्नुभएको पनि त्यही 3300 भित्र पर्छ र अब पनि फेरि खुलाएर अझै पनि त्यस्ता अधुराको ल्याउनु पर्ने छ, त्यो पनि बढ्छ। त्यसकारण उहाँले भन्नुभएको जग्गा नापी किता काम पनि भइसकेको छ, त्यो छुट्टा छुट्टै गर्न बाँकी छ। आठमा पूर्जा पायो, अर्काले पाएको छैन, यो त अन्याय भयो, अहिलेसम्म किन हो, आयोग धेरै भयो भन्नुभएको छ। यो यही हो प्रक्रिया। के छ भने तपाईँको हिजो पनि अघिल्लो आयोगमा पनि म थिएँ, त्यो बेलामा पनि काम गर्दा गर्दै त्यहाँसम्म पुग्न सकिएन। नक्सा प्रमाणीकरण गरियो अधुराको काम, अरू त्यहाँसम्म पुग्न सकिएन, त्यस कारणले त्यो भएन। अहिले पनि त्यो अधुराको काम पूर्वतिरबाट सुरु गरेका छौँ, त्यो आउँदैछ। अब लगत्तै यो कौसती पालिकामा आएपछि बल्ल मध्यबिन्दुमा जान्छ, त्यस गरेर क्रमबद्ध आउँछ। त्यसको लागि धैर्यता गर्नुहोला, एकैचोटि कसैको पनि हुँदैन। यसमा मैले निवेदन गरेँ। सुकुम्बासीका नाममा हुकुमवासीले पूर्जा नपाउन्, सुकुम्बासीले नै पाउनुपर्छ भन्ने यहाँहरूको जिज्ञासा छ, त्यो अत्यन्तै राम्रो स्वाभाविक हो। तर अहिलेको उसले के छ भन्नुहुन्छ भने यो प्रणालीले जुन प्रक्रियाले दिँदै दिँदैन, मैले चाहेर एक धुर थप्न पनि पाउँदिनँ, चाहेर घटाउन पनि पाउँदिनँ, होइन?
छिर्नै पाउँदैन, छिर्नै पाउँदैन।
त्यसको मापन छ, मापदण्ड छ। यो व्यक्तिलाई यस्तो प्रकृतिको मान्छेलाई यस्तो प्रकृतिको ठाउँमा यति मात्रै जग्गा दिनु भन्ने मापदण्ड छ। त्यो मापदण्ड बढाउनै पाइँदैन, एक कुरा। दोस्रो कुरा, वडाको के अरे समितिले निर्णय गरेर पठाइएको बाहेक हामीले थप्न वा घटाउन केही गर्न पनि पाउँदैनौँ। त्यस कारणले त्यो माफियाले मौका पाउला भन्ने कुरा छैन। पहिलाको जस्तो एकैचोटि आयोगमा आएर सबै काम गरौँला भन्ने कुनै केही कतैबाट केही पनि छैन। त्यस कारणले यसको लागि सुझाव दिनुभयो, धन्यवाद छ, पाइँदैन। यो पत्रकार महासङ्घको जग्गा प्राप्तिको प्रक्रिया कसरी हो भन्नुभएको छ। यो प्रक्रिया के हो भने हामीले दिने, जसको तीन पुस्ते खुलेको छ त्यसलाई मात्रै हामीले दिने हो। तपाईँहरूको जग्गालाई हामीले गर्ने के हो भने त्यहाँ नापी आउँछ जहिले तपाईँहरूको ठाउँमा, सुन्नुहोस् है सिद्धान्त, त्यो तपाईँहरूको के अरे ठाउँ जहाँ छ, जहाँ लिनु भएको छ, जहाँ भोगचलन गर्ने भन्नुभएको छ, त्यो ठाउँमा नापी आउँदाखेरि नापीलाई देखाउनुहोस् र यो चार किल्ला देखाइदिनुहोस्। उसले नापेर त्यहाँ कित्ता राख्छ, नापेर छुट्याइन्छ, कित्ता छुट्याउँछ र पत्रकार महासङ्घले भोग के अरे उपभोग गरेको ठाउँ भनेर लेखिदिन्छ। त्यस कारणले तपाईँले आफूले ल्याउनलाई भोगाधिकार ल्याउने हो। अहिले पूर्जा पाउने खालको व्यवस्था छैन यो सङ्घ संस्था सबै कसैलाई पनि। त्यो प्रक्रियामा जानु होला। नापी आउँदाखेरि त्यहाँ सजग हुनुहुन तपाईँहरूलाई अनुरोध छ। अव्यवस्थित नयाँ मोडलमा ल्याउनु पर्यो अव्यवस्थितलाई भन्नुभएको छ हाम्रो त्यो राणाजीले। यो कुरा नयाँ मोडलमा ल्याउने हामीले ल्याउने होइन रहेछ, यो कानुनले ल्याउने रहेछ। हामीले त के रहेछ के हो भने गर्ने भने वडाबाट आएको सिफारिस, पालिकाबाट आएको सिफारिस, केन्द्रले तोकेको कार्यविधि, नियम कानुन र आदेश, त्यो बाहेकमा हाम्रा खुसीले गर्ने निर्णय कुनै पनि केही छैन, त्यो भित्रबाट बस्ने। त्यसकारण त्यो मोडल बनाउनु पर्ने छ तर मिल्दैन। र भोगचलन जहाँ गरिराखेका छन् त्यही भोगचलन गरेको आधारमा मात्र दिने भएका हुनाले बसोबास एक ठाउँ छ, अर्का ठाउँ ल्याएर व्यवस्थित गर्ने खालको कुरा पनि सट्टा भर्नाका निमित्त त व्यवस्था गरेका छ, तर त्यो अर्का ठाउँ त्यसरी व्यवस्था गर्नलाई तुरुन्तै नयाँ हुँदैन, त्यसको प्रक्रिया अलिक छुट्टो छ। त्यो मोडल बनाउन त राम्रै हो। अति कमजोर ठाउँबाट, मतलब कमजोर मान्छे जे जे छन्, जहाँ कमजोर छन्, सुकुम्बासी छन्, अति विपन्न छन्, तिनीहरूको मात्रै काम अगाडि पहिला सुरुमा गर्नुपर्छ भन्ने यो असाध्यै राम्रो कुरा हो। तर प्रक्रिया के हो भन्नुहुन्छ भने वडाले पालिकाले जहाँ गरेर पाँचौँ चरण पार गरेर हामीलाई दियो त्यही काम गर्ने। त्यस कारणले हामी त्यही मात्रै काम गर्छ। त्यो वडाले र पालिकाले त्यो विपन्न बललाई पहिला गर्नुपर्छ भन्ने कुरा तय गरेर हामीले अभिमुखीकरणमा भनिसकेका छौँ र उहाँहरूले गर्नुहुन्छ पनि। सायद सबभन्दा विपन्नलाई नै पहिले गर्ने चरणमा छ, त्यो पनि राम्रै कुरा हो। अहिले मैले अघि भने कि भनिनँ, हामी यो पाँचौँ चरण पार गरेर हामीसँग आइसकेको सङ्ख्याको बारेमा यहाँहरूलाई अनुरोध गराउँछु। अव्यवस्थित बसोबासी भनेको अव्यवस्थित बसोबासी हुप्सीकोटबाट 125 जनाको आएको छ, होइन? हाम्रो यो कौसती 4 नम्बरबाट 97 जनाको आएको छ अव्यवस्थितको, र सुकुम्बासीको कौसती 4बाट 25, 5बाट 4, अनि देवचुली 4, 5, 6, 12, 16, 17बाट 711 र 52 जनाको हामीसँग यति निकट भविष्य भनौँ हामीलाई सबै प्रक्रियाले रोकेन भने त्यो अथवा त्यसमा थपेर असार मसान्तभित्र हामी पूर्जा दिने तयारीमा छौँ। त्यसपछि हाम्रो नापजाप भएका धेरै जग्गाहरू छन्। नापजाप भएका जग्गा अहिले बर्खामा नापजाप हुन नसक्ने भएका हुनाले नापजाप भएकै जग्गा हामीले मङ्सिरसम्म बाँड्दाखेरि पनि नपुग्ने गरी नापजाप नसक्ने गरी नापजाप भइसकेका छ। त्यो हामी बर्खा पनि लगातार हामी काम गर्छौँ, जुन प्रक्रियामा गएर जान्छ र एकैचोटि 1000-1500 पूर्जा बाँड्न सक्ने अहिलेको प्रक्रियाले दिँदो रहेछ। 100, 200, 300, 500को दरले बाँड्दै जाने हो। यही क्रममा छौँ, हामी सुतेका छैनौँ, गरेर परिणाम देखाउनु पर्छ भन्ने मान्यतामा छौँ, होइन? अब हामीलाई त दिन गएपछि सकियो भन्ने छैन, हाम्रो दिन सिद्धियो भने त हाम्रो उ नै सिद्धियो, कामै सिद्धियो, त्यो उद्देश्य नै सिद्धियो। त्यस कारण उद्देश्य प्राप्तिको निमित्त हामी रात दिन लागि परेका छौँ। बल बुता बुद्धिले कति भेट्यो या भेटेन त्यो कुरा यहाँ सबैले हेर्दै जाने, जज गर्दै जाने कुरा हो। हामी प्रयास गर्छौँ र यो काम सम्पूर्ण गर्नेछ। मुख्य कुरा यो आयोग दिगो रहन पर्यो, सबैको कामना यही होस्। हाम्रो आयोग हामी भएका कारणले दिगो हुने होइन, जोसुकै आओस् तर दिगो होस्। यो कामना सबैले गरौँ। योबाट हामी पक्कै पनि सबै समस्या समाधान हुन्छ। अहिले उहाँले भन्नुभएको थियो सरलतिरबाट जटिल जाने, यो कुरा केन्द्रीय आदेश पनि हो है। तपाईँ के गर्नुहुन्छ, मैले अस्ति समस्या लिएर गएँ, यहाँ गर्न नसक्ने हाम्रो भूमि अधिकार मञ्चको अध्यक्षज्यूले भने जस्तो मैले के उहाँ पनि ल्याएँ, यो समस्या छ हाम्रो। तपाईँले यदि कानुनमा संशोधन गर्नु भएन र अधिकार दिनु भएन भने 45% भन्दा माथि हामीले कुनै पनि काम गर्न सक्दैनौँ। संशोधन गर्नुभयो भने मात्रै हामीले 80, 90, 100% त हुँदैन नै, कुनै नहुने काम पनि छन्, सार्वजनिक ठाउँमा बसेको निवेदन पनि छन्, अनेक छ होइन। 80-85% हामी समस्या समाधान गर्छौँ। तर यो संशोधन गरेपछि सबभन्दा समस्या भनेको मध्यवर्ती क्षेत्र र वन क्षेत्र चाहिँ नियकाले पारेको छ। एउटा उहाँ गैँडाकोट 7 नम्बरमा त्यो के भन्छ पानीघाट कि पानीघट्टा के समथिङ भन्ने काले पनि पारेको छ। यस्ता यी समस्या खुलाउने काम तपाईँले गर्नुहोस् भन्दा उहाँले के भन्नुभयो भने जहाँ खुलेको छ त्यसको रिजल्ट निकाल्नुहोस्, अनि तपाईँले काम गर्नुहुन्छ भन्ने विश्वास हामीलाई लाग्छ, अनि पो बल्ल अगाडिको समस्या के अरे जुन समस्या छ त्यसलाई समाधान गरेर तपाईँलाई फेरि निकास दिने। जब सजिलो छ तपाईँ गर्न सक्नु काम छ त गर्नुहुन्न, अनि फेरि तपाईँलाई अरू अरू खोजेर के उहाँले पनि भन्नुभयो, अर्काले पनि भन्नुभयो। मलाई पछि त्यहाँ त रिस उठ्यो, पछि फर्केर आएपछि मनन गरेँ मैले, हो त नि मैले पनि काम त गरेर देखाउनु पऱ्यो नि त, नदेखाइकन त के दिन्छ। बाले पनि 10 रुपियाँ दियो भने त्यसलाई सदुपयोग गरेर अर्को 20 रुपियाँ दिने हो होइन, बाबाले त दिनुहुन्न पैसा, त्यो दिएकाको सदुपयोग गर्नुहुन्न भने यो ठिकै हो भन्ने हिसाबमा छौँ। आज बिहान पनि त्यहाँ देवचुलीका सबै एउटा ग्रुप थियो, त्यहाँ बस्यो, ल हाम्रो हुन्न भने त उहाँ पनि हुन्न, उहाँ पनि हुन्न भन्ने कुरा गर्नुभएको थियो। मैले यही कुरा गरिसकेपछि त्यसो भए त सरासरी गरौँ भन्ने भन्नुभएको छ। कसैको पनि काम रोकिँदैन, तर क्रमबद्ध तरिकाले हुन्छ। यहाँ के अरे मध्यवर्ती क्षेत्र नापी भएन, किन ननाप्ने भन्ने कुरा होइन, नापी हुन्छ, यो क्रमबद्ध तरिकाले हुने हो। एउटा कुरालाई अर्को कुराले मिल्दै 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 गएपछि त्यसको काम गर्ने बल्ल प्रक्रिया मिल्दो रहेछ। एउटा सिँढी नचढेसम्म अर्को सिँढीमा गइँदो रहेछ, भर्याङ माथि नपुगेसम्म तलमा पुग्दो रहेछ, तलमाथि भएको चिजलाई लिन भर्याङ चढ्नुपर्छ। यति कुरा मात्रै बुझ्नु होला। अरू मध्यवर्ती क्षेत्र नापिएन, बनकी नापिएन, यो भएन, हामीलाई उपेक्षा भयो, यो कुरा नबुझ्नुहोस्। यसैको लागि अनुरोध गर्दै बिदा भएँ। धन्यवाद।
सबैलाई धन्यवाद व्यक्त गर्दछु र हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ र यहाँहरूको चाहिँ अमूल्य समय यस कार्यक्रममा दिनुभएकोमा यहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद।
नवनिर्वाचित टिम र पत्रकार महासङ्घको नवनिर्वाचित समितिहरूलाई बधाई शुभकामना। कार्यक्रम आयोजना गरियो, यो आयोजनामा उपस्थित हुनुभएको छ अध्यक्ष लगायत पत्रकार महासङ्घका अध्यक्ष लगायत सम्पूर्ण साथीहरू र हाम्रो बिचमा जिल्ला प्रशासन कार्यालयका प्रमुख पनि आउनुभएको छ सुनिल सर र उपस्थित हाम्रा जिल्ला समन्वयका उपप्रमुख लगायत सम्पूर्ण सदस्य साथीहरू र पत्रकार महासङ्घका प्रदेशका पनि हाम्रो बिचमा हुनुहुन्छ, केन्द्रका साथीहरू पनि हुनुहुन्छ र सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हाम्रो निम्तोलाई स्वीकार्नुभयो र यो गरिमामय उपस्थिति गराइदिनु भयो र हाम्रो निम्तोलाई स्वीकारेर हाम्रो सम्मानलाई पनि ग्रहण गरिदिनु भयो। सबैलाई म धन्यवाद दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको कार्यकाल अत्यन्तै महत्त्वपूर्ण रहोस् र यो कार्यकालमा जनताको इच्छा चाहना अनुसार काम गर्ने वातावरण बनोस् र जनताको इच्छा र उद्देश्य अनुरूप तपाईँको कामको परिणामस्वरूप त्यसको रिजल्ट आओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र जनताले चाहेको सूचना प्रवाह गर्ने कुरा र जनताको आँखालाई उघार्ने किसिमको जुन एउटा तपाईँहरूसँग पत्रकार साथीहरूसँग छ त्यो कुरो जनताको बिचमा पुर्याउने कुरा यहाँहरूले पक्कै पनि आफ्नो भूमिका मार्फत गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै बधाई छ, शुभकामना छ। मैले यहाँको बिचमा अहिले यति बेला धेरै कुरा गर्न चाहन्न, तैपनि भूमि समस्या समाधान गर्ने कुरा र पत्रकार साथीहरूको बिचको कुराले जनताले अत्यन्तै आशा गरेको कुराहरू बाहिर आउँछ भन्ने आशा पनि यो विषयसँग जोडियो। मलाई लाग्छ भूमि समस्या समाधान आयोग जिल्ला आयोगका अध्यक्ष तारापति खरेलज्यू आउँदै गर्दा केही एक वर्ष अगाडि हामीले उहाँको साथमा रहेर धेरै आशाका साथ हामी काममा सहयोग पनि गऱ्यौँ र स्थानीय तहलाई सबैलाई 92वटा वडा र 8वटा पालिकाका पालिका प्रमुखको बिचमा पनि लगातार 5 दिनसम्म हामी लगातार अन्तर्क्रिया छलफल गरेर पक्कै पनि स्थानीय तहमा रहेका पालिका प्रमुखहरू, स्थानीय तहका सरकारहरूले अहिले भन्नुभयो आयोगका अध्यक्षले 5औं चरण पार गरिसके पछाडि मात्रै 6, 7, 8औं चरणमा चाहिँ आयोगले काम गर्छ र 9औं चरणमा मालपोतमा गएर त्यसको प्रक्रिया समाप्त हुन्छ र जनताले लाल पूर्जा आफ्नो हातमा पाउँछन् भन्ने कुरा जनतालाई बुझाउनु पर्ने कुरा र निराशाबाट आशावादी हुने कुरामा धैर्यता रहने कुरा हामीले मिडिया मार्फत पनि भनेका छौँ। र अहिलेको सन्दर्भमा भूमि समस्या वास्तवमा यो देशको, यो मुलुकको वर्गीय समस्या। सामन्तहरूले हिजोदेखि गरिब वर्गलाई, शोषित वर्गलाई, उत्पीडनमा परेका वर्गहरूलाई राज्यले कानुनै बनाएर, ऐनै बनाएर जमिनको मालिक हुन नदिने, जमिनको स्वामित्व ग्रहण गर्न नदिने कानुनै बनाएर विभेदमा पारेर, अन्य अत्याचारको भुमरीमा पारेर कष्टकर जीवन भोग्न बाध्य भएका वर्ग समुदायको मान्छे आज सुकुम्बासी छ। त्यो सुकुम्बासी समस्या समाधान गर्ने वास्तवमा मुलुकको एउटा नम्बर दायित्वको रूपमा सम्झेर सायद आयोग बनाएको छ, तर आयोगले कति काम गर्छ भन्ने अझै पनि हामीलाई शङ्का पैदा भएको छ। आयोगका अध्यक्षले भन्नुभयो यो टिक्नुपर्छ र हाम्रो कार्यविधि ऐनले दिएको परिधिभित्र रहेर हामी काम गर्छौँ भन्नुभएको छ। शुभकामना छ। यो कामलाई तदारुकता साथ अगाडि बढाउनुहोस्। हामीले आफ्नो ठाउँबाट गर्नुपर्ने समन्वयकारी हामी तयार छौँ। जिल्ला प्रशासन पनि यहाँ सिडिओ साहब हुनुहुन्छ। यो महत्त्वपूर्ण काम हो भन्ने लाग्छ। मलाई आशा छ अहिलेको डेटा अनुसार तथ्याङ्कले के भन्छ भने विज्ञले दिनुभएको छ हामीलाई 2481, 5762 र 23,280 अव्यवस्थित भूमिहीन र दलित भूमिहीन र भूमिहीन सुकुम्बासीको डाटा 31,000 समथिङ छ। अहिले सबै रेकर्ड आउँदा 40,000का हाराहारीमा हामीले पूर्जा बाँड्नुपर्ने आवश्यकता, भूमिहीन दलित र भूमिहीन सुकुम्बासी र अव्यवस्थितलाई व्यवस्थापन गर्नुपर्ने दायित्व नवलपुर जिल्लाको हो भन्ने आँकडा आएको छ। यो विषयमा यो गम्भीर विषय हो। भूमिहीन समस्या, गरिबको समस्या, अभाव र पीडासँग बाँचेको जिन्दगीको समस्या चान्चुने होइन भन्ने लाग्छ। मैले एक वर्ष अगाडि पनि भने, स्थानीय तहका सबै जनप्रतिनिधिलाई भनेर बोलाएर भने, कम्तीमा तपाईँहरू सुकुम्बासीको जिन्दगी बिताएको जीवन कस्तो हुन्छ भनेर एक दिन एक रात तपाईँको सुकुम्बासीको जीवनसँग दाँजिएर सुकुम्बासी बनेर महसुस गर्नुहोस् त। त्यो चुहेको घरमा, चुहेको खाटमा एक दिन सुतेर पानी आएको अवस्थामा त्यो बिस्तारा सार्दै बस्नुहोस् त अवस्था के छ, त्यही जिन्दगी बाँचेको छ नि सुकुम्बासी जिन्दगी। सुकुम्बासी जिन्दगी त्यो हो, गरिबको जिन्दगी त्यो हो। त्यो समाधान गर्न चान्चुने विषय होइन। यो प्रायोरिटी एकमा राख्नुहोस्, बजेट व्यवस्थापन गर्नुहोस्, अमिनहरू खटाउनुहोस्, अनि यसलाई योजनाका साथ हिसाबले तपाईँहरूले कामको भूमिका निर्वाह गर्नुहोस्, अनि मात्र अगाडि बढ्न सक्छ। यो विषयमा हेलचक्राइ गर्न तपाईँहरूले छुट छैन है भनेर स्थानीय तहको प्रमुखहरूलाई, 92 वडाका वडा अध्यक्षहरूलाई हामीले अनुरोध गऱ्यौँ, हामीले आग्रह गऱ्यौँ। फलस्वरूप गएका आर्थिक वर्षहरूमा थुप्रै बजेटहरू विनियोजन गरेर पनि स्थानीय तहका पालिकाहरूले बजेटको व्यवस्थापन गरेर आयोजनाका साथ तपाईँको विभिन्न प्राज्ञिकहरू, प्राविधिकहरू, अमिनहरूलाई हायर गरेर पनि काम अगाडि बढाउनु भएको छ। त्यो व्यवस्थापनको रूपमा अगाडि बढेको छ। र गत वर्ष पनि हामीले हुप्सीकोटमा बाँड्यौँ, मध्यबिन्दु सेतापानीमा बाँड्यौँ, लालपूर्जा बाँड्यौँ। बडो उत्साहका साथ, बडो खुसियालीका साथ पञ्चे बाजा लगाएर, माला सारा लगाएर तपाईँको हर्षियाली यसो साथ बाँडियो। असाध्यै खुसी लाग्यो। तर मलाई विडम्बना के लाग्यो भने, मलाई अफसोस, मलाई त्यति बेला भन्न त सकिनँ, तर अवस्था के रह्यो भने सुकुम्बासीले 4 धुर जग्गा, 3 धुर जग्गा, 5 धुर जग्गाको पूर्जा पाएर सुकुम्बासीको जिन्दगी फेरबदल हुन सक्ला। जबकि 3 धुर जग्गामा 7 जना परिवार छ, 3टा छोराछोरी बुहारीहरू छ, सुत्ने ठाउँ साँगुरो छ, पूर्जा पाउँछ। अनि त्यो सुकुम्बासीबाट हुकुमबासी भएको केही परिणाम आउन सक्ला सम्भावना मैले देखिनँ। तर यस्तो परिस्थिति छ। आज सुकुम्बासीहरूको भनाइ छ, हिजो सुकुम्बासीहरूलाई 4 बिघा जग्गा पनि इतिहासमा दिएको रेकर्ड छ, अनि योभन्दा अगाडि 10 कट्ठा जग्गा त सुकुम्बासीलाई दिएको थुप्रै उदाहरण छ। तर आज 5 कट्ठा 18 धुरको मापदण्ड बनाउँदै गर्दा आज सुकुम्बासीलाई 4 धुरमा पूर्जा दिएर यो सरकारले हामीलाई हाम्रो दायित्वबाट उम्कन खोजेको के हो भन्ने टाइप्सका कुराहरू जनताको बिचमा आएको छ है, यो सुकुम्बासीको बिचमा आएको छ। यो आयोगका अध्यक्षका टिमहरूले कार्यविधि बनाउने कुराहरूमा केन्द्रमा यो सुझाव पठाउनुपर्छ। सुकुम्बासीलाई यदि साँच्चै नै सुकुम्बासीबाट राहत हो, सुकुम्बासीबाट केही हदसम्म हुकुमबासी बनाउने हो भने 4 धुर र 3 धुरको जग्गाको लाल पूर्जा दिएर सुकुम्बासी समस्या समाधान हुँदैन। विकल्प खोज्नु पर्यो, योजना बनाउनु पर्यो, कार्यविधि नबनेको भए कार्यविधि सच्याउनु पर्यो, झन्झटिलो प्रक्रियाबाट सहज प्रक्रियामा जानु पर्यो। अब जनताले ऐन कानुन विधि प्रक्रिया झन्झटिलो छ भनेर त्यसलाई मन पराउनेवाला छैन। अब जनताले त जे कुरो पनि सहज ढङ्गले काम होस् भन्ने चाहना छ। त्यसले गर्दा यो विषयमा पनि सुकुम्बासी आयोगका साथीहरू टिमले सुझावको रूपमा माथि पठाएर काम गर्ने प्रक्रियामा अगाडि बढ्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अब सुकुम्बासी समस्या समाधान गर्ने सन्दर्भमा तपाईँहरू जुन ढङ्गले लाग्नु भएको छ, बधाई छ, शुभकामना छ। तपाईँहरूको साथमा हामी छौँ। हामीले के सहयोग गर्नु पर्यो तपाईँहरूलाई, हामीले के तपाईँहरूको बिचमा समन्वयकारी भूमिका खेल्न पर्यो, सहजीकरण गर्नु पर्यो, स्थानीय तह र तपाईँहरूको बिचमा, अरू जनप्रतिनिधिहरूको बिचमा र हामीले गर्नुपर्ने कानुनी प्रक्रियाहरूलाई हामीले सुझाव सल्लाह पठाउने कुराहरू विषयदेखि लिएर सबै कुरामा हामी तपाईँहरूको साथमा छौँ। शुभकामना छ। जनताको काम गर्ने कुरा, जनतालाई बलियो बनाउने कुराहरू, यो शासन व्यवस्थामाथि जनताको आशा भरोसा र भविष्य देख्ने कुरा तपाईँहरूसँग छ र वर्गीय कुरा हो। यो सबभन्दा गरिब वर्गका मान्छेहरू जो सुकुम्बासी छ, जो जग्गा विहीन छ, जग्गाको स्वामित्व विहीन छ, त्योलाई जग्गा धनी बनाउने कुरा असाध्यै महत्त्वपूर्ण कुरा हो। नेपालको संविधान 2072 ले पनि त्यो कुरा सुनिश्चितता गरेको छ, बोलेको छ। भूमिहीनलाई भूमिको व्यवस्थापन गरेर जो भूमिको मालिक बनाउने, आवासविहीनलाई आवासको व्यवस्थापन गर्ने कुरा संविधानमा पनि बोलेको कुरा उनीहरूले अधिकार खोजिरहेछन्। यो कुरालाई अहिले केबीजीले भने जस्तै यो देशको सबभन्दा ठुला ठुला मेजर पार्टीहरूको संयुक्त सरकार भन्दा पनि भूमिहीन सुकुम्बासीले जग्गा पाउन सकेनन् भने, अव्यवस्थित बसोबासीले लाल पूर्जा पाउन सकेनन् भने, भूमिहीन दलितले सुकुम्बासीले जग्गा पाउन सकेन भने यो आशा चाहिँ निराशा हुन सक्छ। निराशाले राम्रो गर्दैन है। फेरि यो कुराप्रति हामी पनि गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा सबै सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब त्यो सँगै पूर्जा बाँडिसके पछाडि पनि थुप्रै गुनासाहरू के आयो भने हाम्रो अनुभवको कुरा, पूर्जा लियो तर हातमा पूर्जा लिइसके पछाडि नेपाल सरकारको नापी कार्यालयमा गइसके पछाडि त्यो श्रेष्ठ कायम गर्ने भन्ने हुने रहेछ र राजस्व दिने कुरा रहेछ, त्यो अत्यन्तै महँगो भयो भन्ने कुरा आयो। जग्गा त किनी सरह हुने भयो भन्ने कुरा पनि आयो। यो विषयमा हामी प्रधानमन्त्री मालपोत अनि मालपोतमा गएर त्यो तिर्ने कुरामा अनि त्यो विषयमा पनि हामी यो बुटोल नारायणघाट सडक खण्डको विषयमा डेलिगेसन जाँदा हामी तीनवटा जिल्लाका जनप्रतिनिधिहरू राजनीतिक दलहरू जाँदै गर्दा त्यो विषयलाई पनि हामीले एड्रेस गरेर डेलिगेसनमा हामीले त्यो कुरा राख्यौँ। वास्तवमा यो मालपोतमा तिरिने जुन राजस्व हो, यो पूर्जा पाइसकेपछि अव्यवस्थित बसोबासीलाई चर्को भयो, महँगो भयो, जग्गा किनी सरह हुने भयो, यो घटाउनुपर्छ भन्ने कुरा गर्दै गर्दा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले अत्यन्तै आत्मसात गरेर यो विषयमा गम्भीर ध्यान दिएर यो विषयमा हामी सकेसम्म यो राजस्व घटाउने कुराहरू, मालपोतमा तिरो घटाउने कुरा हामी चाहिँ गम्भीर छौँ भन्ने टाइप्सका कुरा आएछ। सुकुम्बासी यो घटिसकेको कुरा पनि आएको छ, यसले पनि राम्रो सन्देश दिएको छ भन्ने लाग्छ।
5% र 10।
त्यसले गर्दा यो विषयमा पनि यहाँहरू असाध्यै तदारुकताका साथ अगाडि बढ्नुहोस्। अहिले यहाँहरूलाई हामीले सम्मान गरेका छौँ, शुभकामना दिन बोलाएका छौँ र तपाईँहरूको कार्यकाल पूर्ण रहोस्, जनताका आशा राम्रोसँग भरोसाका साथ तपाईँहरू काम गर्ने विषयमा सफल हुनुहोस् भन्ने कुरा शुभकामना स्वागत गर्दै गर्दा फेरि धेरै कुराहरू यहाँहरूको बिचमा तेर्स्याएर पनि नगरौँ भन्ने हिसाबले अब अहिलेलाई यति नै कुरा राख्दै अब भूमि अधिकार मञ्चका अध्यक्ष पनि आउनु भएको छ। उहाँले पनि भूमिको समस्याले असाध्यै जटिलता रह्यो भन्ने कुरा रात दिन यो विषयले उहाँलाई पोल्छ, उहाँलाई पनि साथ लिएर तपाईँहरू काम गर्नुपर्छ भन्ने कुरा राख्दै मैले आदरणीय तारापति सुकुम्बासी समस्या समाधान आयोगका अध्यक्षज्यू, पत्रकार महासङ्घका केन्द्रीय सदस्य, प्रदेशका उपाध्यक्ष, जिल्लाका अध्यक्ष र हाम्रो जिल्ला प्रशासनिक कार्यालयका हाम्रा प्रमुख जिल्ला अधिकारीज्यू लगायत सबै उपस्थित सहभागी साथीहरूलाई यो गरिमामय उपस्थितिमा आमन्त्रणलाई स्वीकार दिनुभयो र हाम्रो स्वागत सम्मानलाई ग्रहण गरिदिनु भयो। सबै सबैलाई म हार्दिक आभार व्यक्त गर्दै शुभकामना व्यक्त गर्दै यहाँको कार्यकाल पूर्ण रहोस्, जनताको आशा इच्छा भरोसालाई पुरा गर्नुहोस् र भविष्य सुनौला दिनहरू छ भन्ने किसिमको कुराहरूलाई स्थापित गर्ने कुरामा अगाडि बढोस्। यही शुभकामनाका साथ आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। यति। ल।
हजुर।